नमस्कार, योहो समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मकै प्रमुख समाचारका शीर्षकहरू। बाढी पहिरोका कारण 26 जनाको मृत्यु, पीडितलाई प्रदेश सरकार मार्फत नै राहत उपलब्ध गराउने सरकारको निर्णय। नेपाल ल क्याम्पसमा कानुन पढ्ने विद्यार्थीको आकर्षण बढ्दो, सीमित स्रोत भएकोले सबै विद्यार्थीलाई एकपटक भर्ना लिन नसक्ने क्याम्पसको भनाई। आयोजनाको काम 50% पूरा भएपछि मात्रै सेयर निष्कासन गर्ने व्यवस्था सहितको निर्देशिका तयार, आयोजनामा देखिएका विकृति अन्त्य हुने अपेक्षा। व्यक्तिगत सूचना चुहाएको आरोपमा फेसबुकमाथि 5.5 खर्ब नेपाली रुपैयाँ बराबरको जरिवाना हुने, जरिवानाबारे अमेरिकी न्याय विभागले अनुसन्धान गर्ने। र कप्तान पारस खड्काको उत्कृष्ट प्रदर्शनसँगै टी20 क्रिकेटमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित। यो हो समाचार अब विस्तारमा। विगत 3 दिनदेखि परेको वर्षापछि आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 30 पुगेको छ। बाढी पहिरोका कारण 18 जना बेपत्ता छन् भने 12 जना घाइते भएका छन्। नेपाल प्रहरीका अनुसार बिहिबारदेखि निरन्तर परेको वर्षापछिको बाढी पहिरोमा परेका 133 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरो गएका जोखिमयुक्त स्थानमा उद्धारका लागि 27,830 जना प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोमा परेका काठमाडौँमा 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 8 जना, सिन्धुलीमा 2 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जना गरी 133 जनाको सकुशल उद्धार गरिएको छ। यसैबीच तराईका विभिन्न जिल्लामा बाढी बस्तीमा पस्दा स्थानीयलाई शास्ति भएको छ। रौतहट सदरमुकाम गौर जलमग्न भएको छ। त्यसैगरी महोत्तरीको भप्सी खोलाको पुल बाढीले बगाएको छ। नेपाल टेलिकमको अप्टिकल फाइबर समेत बगाएकोले जनकपुर पूर्वका जिल्लामा टेलिकमको सेवा प्रभावित भएको छ। त्यसैगरी कोशी नदीमा पानीको बहाव बढेको छ। पानीको सतह बढेसँगै ब्यारेजका 56 मध्ये 36वटा ढोका खोलिएका छन्। सरकारले बाढी र पहिरोमा परेका प्रभावितहरूका लागि स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको विपद व्यवस्थापन कार्य समितिको बैठकले जिल्ला विपद व्यवस्थापन समितिलाई परिचालन राहत वितरण गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश सरकारसँग समन्वय गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै राहत वितरण गर्ने निर्णय गरेको हो।
काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ।
सरकारले वर्षा नरोकिए अझै ठूलो क्षति पुग्न सक्नेतर्फ आवश्यक सजगता अपनाउन पनि सम्बन्धित निकायलाई सचेत गराएको छ। बाढी र पहिरोका कारण सबैभन्दा बढी क्षतिग्रस्त प्रदेश नम्बर 1 र 2 मा उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको गृह सचिव राईले जानकारी दिनुभयो।
र अहिले आएर अब चाहिँ उद्धार गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि उद्धार गर्ने अहिले गइरहेको छ। हेलिकप्टर अहिले भर्खरै मात्रै उड्न सकेको अवस्था छ। तर अब जनकपुरमा जहाँ फसेको थियो एकजना फसिरहनु भएको छ, त्यसको लागि गएको हेलिकप्टरले अहिले मौसमको कारणले फेरि त्यो चाहिँ फिर्ता भएर आएको अवस्था, इटहरीतिर फिर्ता भएको अवस्था छ।
कमला नदीको तटबन्धमा ढोका नलगाएका कारण खोला छिर्दा सिराहामा डुबान भएको छ। रौतहटको गौरमा भने भारततर्फ बाँधिएको बाँधको ढोका नखोलिएकोले र बागमतीको बाँधलाई नागेर पानीको सतह माथि आएकोले सर्लाहीमा डुबान भएको निष्कर्ष मन्त्रालयले निकालेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले विपद जोखिम न्यूनीकरणका लागि सरकारको तयारी नपुगेको बताउनु भएको छ। काठमाडौँमा भएको साक्षात्कारमा नेता पौडेलले विपद न्यूनीकरणको पूर्व तयारी गर्न नसक्दा तराईका जिल्लाहरू प्रत्येक वर्ष डुबानमा पर्ने गरेको बताउनु भएको हो। नेता पौडेलले अनियन्त्रित ढङ्गबाट बनाइएका बाँध भत्काउने, मर्मत गर्ने र नेपालबाट समाधान नहुने समस्याबारे भारतसँग कुरा गरेर भए पनि बाढीजन्य पीडाको दीर्घकालीन अन्त्यको उपाय खोजिनुपर्ने बताउनुभयो।
बनाइएका बाँधहरू भत्काउने, त्यसको मर्मत गर्ने, हाम्रो तर्फबाट मात्रै, नेपालको तर्फबाट मात्रै गरेर पुग्ने काम छ भने त्यो तत्काल गर्ने, नेपालबाट मात्रै गरेर पुग्ने काम छैन भने छिमेकीसँग, भारतसँग कुराकानी गरेर जनताको पक्षमा जस्तो कुरा गर्ने पनि आँट गर्न सक्नु पर्यो नि। कुराकानी गरेर हरेक वर्ष जनतालाई जुन खालको पीडा छ त्यो पीडालाई चाहिँ निरन्तरता दिने होइन कि त्यो पीडाको अन्त्य गर्ने गरी सरकारले यसको दीर्घकालीन योजना ल्याउन जरुरी छ।
राष्ट्रिय जनता पार्टीका सांसद अनिल कुमार झाले केन्द्रीय सरकारको लापरवाहीले तराईका जिल्लामा वर्षेनी डुबानको समस्या दोहोरिएको आरोप लगाउनुभयो। नेता झाले डुबानको कारक भन्दै छिमेकीलाई दोष दिनुभन्दा आफ्ना जनताको सुरक्षाका लागि सरकारले ध्यान दिनुपर्ने तर्क गर्नुभयो।
नबुझ्ने यो त हाम्रो केन्द्रीय सरकारको अकर्मण्यताको कारणले हाम्रा बाँधहरू कमजोर छन्, नत्र भने बाँधहरू मजबुत भएको भए, त्यसलाई हामी व्यवस्थित गर्न सकेको भए अर्काको बाँधतिर हेर्नुपर्ने आवश्यकता नै हुने थिएन। र जुन देशले बाँध बनाएको छ भारतले, अब उसले आफ्नो नागरिकको सुरक्षाको लागि बाँध बनाएको छ। हामी हाम्रो नागरिकको सुरक्षाको लागि बाँध भत्काउँछौँ, हामी बाँध मर्मत गर्दैनौँ, त्यो त हाम्रो सरकारको कमी हो नि।
नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद महेश बस्नेतले विपदपछिको उद्धार, खोजी तथा व्यवस्थापनमा राज्यका सबै संयन्त्रहरू परिचालित भएको बताउनुभयो। नेता बस्नेतले वर्षा जारी नै रहेकोले थप क्षति हुन नदिन विपद व्यवस्थापन संयन्त्रका टोलीलाई तयारी अवस्थामा राखिएको बताउनुभयो।
सरकारले तीव्र गतिमा नदीका क्षेत्रहरूमा तटबन्ध निर्माण गर्ने, कोरिडोरहरू निर्माण गर्ने, त्यसको बहावलाई व्यवस्थित गर्ने र सरकारका संयन्त्रहरू, निकायहरू, विपद व्यवस्थापन टिमलाई चाहिँ स्ट्यान्डबाई राख्ने र सबै खालका राहत उद्धारहरू गर्ने र कतिपय पहिरोको कारणले, कतिपय पुल भत्केर, कतिपय सडकहरू भत्केर जुन खालको यातायात अवरुद्ध भइरहेको छ, हाइवेहरू अवरुद्ध भइरहेको छ, त्यसलाई चाहिँ तत्कालै सरकारले चाहिँ डोजर स्काभेटरहरूको प्रयोग गर्ने।
अविरल वर्षासँगै नदी, स्थानीय खोला लगायतमा आएको बाढीका कारण पूर्वी तराईका जिल्ला डुबानको चपेटामा परेका छन्। अहिलेसम्म बाढी र पहिरोमा परी 26 जनाको मृत्यु भइसकेको छ। भारतीय बाँधका कारण डुबानमा परेको रौतहटमा भने अहिले पानीको सतह कम हुँदै गएको गृह मन्त्रालयले जानकारी दिएको छ। सशस्त्र प्रहरीले महोत्तरीको कमला नदीमा फँसेका 9 जनाको सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरीको महोत्तरी 2 नम्बर वाहिनीबाट परिचालित क्षेत्रीय विपद व्यवस्थापन टिमले शनिबार बिहान धनुषाको शहीद नगरपालिका बत्राईमा फँसेका 9 जनालाई सकुशल उद्धार गरेको हो। टोलीले शहीद नगरपालिका बत्राई स्थित कमला खोलाको बगरमा झुप्रा घरमा फँसेका 5 जना र कमलामाई नगरपालिका 7 हसमुडा सखला स्थित कमला नदी बीचमा फँसेका 4 जना गरी 9 जनालाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको छ। टोलीले महोत्तरी बर्दिवास नगरपालिका 1 बजार क्षेत्र स्थित पूर्व पश्चिम महेन्द्र राजमार्ग सडक खण्डमा कटान गरेकोमा पानीलाई पूर्ववत फर्काई कटान नियन्त्रण पनि गरेको छ। यो समाचार जारी नै छ। हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसमा कानुन पढ्ने विद्यार्थीको चाप थेगी नसक्नुको छ। क्याम्पसको क्षमता 300 भए पनि 10,000 भन्दा बढी विद्यार्थी रहेका छन्। एलएलबीमा अधिकतम 300 जनाको क्षमता भए पनि प्रथम वर्षमा 10,868 जनाले भर्नाका लागि फारम भरेका छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसमा कानुन पढ्ने विद्यार्थीको अत्याधिक चाप बढेको छ। 300 क्षमता रहेको नेपाल ल क्याम्पसमा प्रथम वर्षमा 10,868 जनाले भर्ना गरेका छन्। निश्चित कोटाको लागि फारम खुलाउँदा पनि फारम भर्ने विद्यार्थीको भिड लागेको हो। क्षमताभन्दा बढी विद्यार्थी भर्ना लिएर गुणस्तर कायम हुन नसक्ने भन्दै सर्वोच्च अदालतमा रिट परेपछि कति संख्यामा नयाँ भर्ना गर्ने भन्ने अन्यल छ। अदालतको आदेशपछि ल क्याम्पसले गठन गरेको कमिटिले समावेशी कोटासहित एलएलबीमा 300 भर्ना गर्न उचित हुने सिफारिस गरेको थियो।
2076 साल जेठ 3 गते अन्तरिम आदेश जारी भएको छ। त्यो अनुसार चाहिँ अब विश्वविद्यालयलाई, नेपाल ल क्याम्पसलाई, कानुन संकायलाई विपक्षी बनाएर परेको मुद्दामा के आदेश भयो सर्वोच्चले भने अब चाहिँ नि तपाईँ सङ्ख्या यकिन गर्नुहोस्, सङ्ख्या यकिन गरेर स्वच्छ किसिमले प्रवेश परीक्षा लिनुहोस् र प्रवेश परीक्षाको आधारमा आफ्नो क्षमता अनुसारको विद्यार्थी, पूर्णकालीन विद्यार्थी मात्रै भर्ना गर्नुहोस् भन्ने चाहिँ आदेश भएको छ।
विद्यार्थी नियमित रूपमा पढ्न आउने हो भने 300लाई पनि सेवा दिन मुस्किल हुन्छ। नेपाल ल क्याम्पसमा 20,000 विद्यार्थी रहेका छन्। यति धेरै विद्यार्थीलाई जम्मा 40 जना कर्मचारीले गुणस्तरीय शिक्षा दिन कठिन भएको कर्मचारी संघका सभापति विजय पोखरेलको भनाइ छ।
40 जनाको कर्मचारी छ, 40 जनाको कर्मचारीले मलाई लाग्छ 20,000 विद्यार्थीलाई गुणस्तरीय सेवा प्रदान गर्न चाहिँ अलिकति कठिनाइ भएको छ। त्यसमा पनि ल क्याम्पसको विषयहरू, ल कानुनका विषयहरू आफैमा एउटा टेक्निकल विषयहरू पनि हुन्। यो सैद्धान्तिक जस्तो हुँदैन, यो चाहिँ टेक्निकल विषय भएको कारणले गर्दाखेरि हामीले सर्भिस पनि टेक्निकल सर्भिस दिनुपर्ने हुन्छ। र त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयले कर्मचारीको व्यवस्थापन अथवा कर्मचारीको सङ्ख्यामा वृद्धि गर्नु पर्यो, नम्बर 1। नम्बर 2, हामीसँग भएका कर्मचारीहरू जस्तो पुस्तकालयको लागि कर्मचारीको थप गर्नु पर्यो, परीक्षा शाखाको लागि कर्मचारी थप गर्नु पर्यो।
धेरै विद्यार्थीको चापले गर्दा क्याम्पसमा भौतिक पूर्वाधारको आधारमा प्रश्नपत्र तयार पार्ने र उत्तर पुस्तिका जाँच गरेर समयमा नतिजा प्रकाशन गर्न कठिन भएको छ। अत्याधिक चाप भएकाले विद्यार्थीले पनि गुणस्तरीय शिक्षा नपाइने हो कि भन्ने विद्यार्थीहरूमा आशंका छ।
क्षमता अहिले भइरहेको समस्यालाई कम गर्न त अवश्य पनि यहाँनिर अब शिक्षक शिक्षिका थप्नु पर्यो एउटा कुरा। दोस्रो कुरा यहाँ कर्मचारीको एकदमै धेरै कर्मचारी सर म्याडमहरूलाई यति दुःख छ, उहाँहरू रात दिन नभनिकन काम गर्नुपर्ने स्थिति छ। यहाँको कर्मचारीको क्षमता अभिवृद्धि गराउनु पर्यो, टियुले शिक्षक शिक्षिका बढाउनु पर्यो होइन, त्यही अनुसार दरबन्दी क्रिएट गरेर दरबन्दी निकालेर शिक्षक शिक्षिकाहरूलाई यहाँनिर पठन पाठनको लागि उ गर्नु पर्यो।
क्याम्पसमा विद्यार्थी तथा प्राध्यापक र अध्यापकहरूलाई सहज बनाउन क्याम्पस प्रशासनमा पूर्वाधार र जनशक्ति थप जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रुद्र थापाका साथ लीलामाया ठटाल, काठमाडौँ।
लगातार परेको पानीले सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। 1,50,000 क्युसेक पानीको मापनपछि खतरा मानिन्छ। शनिबार अपराह्न 2 बजेको मापन अनुसार 2,74,065 क्युसेक पानीको बहाव रहेको कोशी ब्यारेजमा रहेका प्रहरी सहायक निरीक्षक ईश्वरी दाहालले जानकारी दिनुभयो। अहिले ब्यारेजका 56 ढोकामध्ये 36 ढोका खोलिएका छन्। भारतको बिहार जलमग्न भएपछि भारतले ढोका बन्द गर्न दबाव दिइरहेको सशस्त्र प्रहरी निरीक्षक सुरेन्द्र भण्डारीले जानकारी दिनुभयो। वर्षा निरन्तर जारी रहेकोले सप्तकोशीमा पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले कोशी नदीका तटीय क्षेत्रका बासिन्दालाई सतर्क अवस्थामा रहन अपील गरेको छ। यसैबीच प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले कोशी ब्यारेज तथा सुनसरीका बाढी प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ। प्रदेश 2 का बाढी पीडितको उद्धारका लागि प्रदेश सरकारले जिल्ला दैवी प्रकोप उद्धार समितिलाई 10-10 लाख दिने निर्णय गरेको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले प्रभावित क्षेत्रका स्थानीयको उद्धार तथा राहतका लागि बजेट दिने निर्णय गरेको हो। बाढीका कारण मृत्यु हुनेका आफन्तलाई प्रति परिवार 3 लाख रुपैयाँका दरले रकम उपलब्ध गराउने पनि निर्णय गरेको छ। ताप्लेजुङमा गत चैत यता मात्रै प्रहरीले विभिन्न स्थानबाट 263 थान बन्दुक सङ्कलन गरेको छ। वैध तथा अवैध गरी 4 महिनाको अवधिमा बन्दुकहरू सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक सञ्जय सिंह थापाले बताउनुभयो। बरामद भएका हतियारमध्ये केही हतियार धनी आफैले प्रहरीलाई बुझाएका छन् भने केही हतियार भएको सूचनाका आधारमा प्रहरी पुगेर सङ्कलन गरेको छ। ताप्लेजुङमा अवैध हतियारहरूका कारण सुरक्षा चुनौती बढेको साथै जथाभावी प्रयोगले सर्वसाधारणको ज्यान समेत जाने गरेकोले अभियान नै सञ्चालन गरी प्रहरी हतियार सङ्कलन थालेको हो। यो समाचारमा अब पालो आर्थिक समाचारको। आयोजनाको काम 25% पूरा भएपछि आइपिओ निष्कासन गर्न पाउने व्यवस्थामा कडाई गरिएको छ। 25% मात्र पूरा हुँदै आइपिओ निष्कासन गर्दा समस्या भएको भन्दै विद्युत नियमन विभागले आयोजनाको काम 50% पुर्याएपछि मात्रै आइपिओ जारी गर्न पाउने व्यवस्था गरेको हो।
विद्युत नियमन आयोगले तयार पारेको विद्युत सम्बन्धी कम्पनी वा संस्थाहरूको सेयरको सार्वजनिक निष्कासन निर्देशिका 2076मा नयाँ व्यवस्था गरिएको छ। सरकारले जलविद्युत कम्पनीमा हुने अनियमितता रोक्न नसकेको भन्ने सर्वसाधारणको गुनासोप्रति चासो देखाउँदै विद्युत नियमन आयोग स्थापना गरेको हो। तर आयोगले जलविद्युत कम्पनीमा देखिएका विकृति नियन्त्रण गर्नेमा आशंका उत्पन्न भएको छ। यता नेपाल धितोपत्र बोर्डले जलविद्युत कम्पनीले आइपिओ गर्नु पूर्व आयोगको स्वीकृति लिनुपर्ने व्यवस्था गरेपछि सक्रियता बढ्न थालेको हो। अहिले पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत करिब 3 दर्जन कम्पनीमध्ये 10वटाको सेयर मूल्य आधारभूत मूल्यभन्दा कम छ। यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। व्यक्तिगत सूचना चुहाएको विषयमा सामाजिक सञ्जाल फेसबुकमाथि 5.5 खर्ब नेपाली रुपैयाँ बराबरको जरिवाना हुने भएको छ। यो प्रविधि कम्पनीमाथि गरिएको अहिलेसम्मकै ठूलो जरिवाना रकम हो। यसअघि सन् 2012मा गुगलमाथि 2 अर्ब 41 करोड 33 लाख 22 हजार नेपाली रुपैयाँभन्दा बढी जरिवाना तोकिएको थियो। तर फेसबुकमाथि लगाइएको जरिवानामाथि भने अमेरिकी न्याय विभागले अन्तिम फैसला गर्नेछ। गएको मार्च 2018मा फेसबुकले व्यक्तिगत सूचना चुहाएको सबैभन्दा ठूलो मामला सार्वजनिक भएको थियो। एफटीसीले सामाजिक सञ्जाल फेसबुकमा आफ्ना प्रयोगकर्ताको व्यक्तिगत सूचनाको गोप्यता र सुरक्षामा दोषी भएको बताएको छ। बेलायती परामर्शदाता क्याम्ब्रिज एनालिटिकालाई व्यक्तिगत सूचना चुहाएको विषयमा फेसबुकका कार्यकारी अधिकृत मार्क जुकरबर्ग अमेरिकी संसदमा उपस्थित भएका थिए। त्यसपछि एफटीसीले जाँच सुरु गरेको थियो। फेसबुकले आफू विरुद्ध जाँच सुरु भएपछि कानुनी सम्झौताको लागि झण्डै 8 अर्ब रुपैयाँको प्रस्ताव राखेको थियो। एफटीसीले पनि व्यक्तिगत सूचना चुहावटको मामला सम्बन्धी जाँच पडताल सकाउन यही शर्त अनुसार कम्पनीको जरिवाना रकम तय गरेको थियो। यो समाचारमा अब पालो खेलकुद समाचारको। घरेलु टोली मलेसिया विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले शानदार जित निकालेको छ। आज भएको पहिलो खेलमा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको हो। क्वालालम्पुर स्थित किनरारा ओभलमा मलेसियाले दिएको 129 रनको मध्यम लक्ष्य नेपालले 18 ओभर 3 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितका लागि कप्तान पारस खड्काले अविजित रहँदै 86 रनको अर्धशतकीय इनिङ खेले। टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 128 रन बनाएको थियो। मलेसियाका लागि भिरनदीप सिंहले 57 रनको अर्धशतकीय इनिङ खेले। अहमेद फाइज मोहम्मद नूरले 45 रन बनाए। नेपालका लागि करण केसीले 2 विकेट लिए। त्यस्तै बसन्त रेग्मी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामीको नाममा 1 विकेट रह्यो। सिङ्गापुरमा आयोजना हुने आइसिसी टी20 विश्वकप एसिया फाइनलको तयारीका लागि नेपालले मलेसियासँग 2 खेलको सिरिज खेलिरहेको हो। नेपालले मलेसियासँग आइतबार दोस्रो टी20 खेल्नेछ। सन् 2020मा अस्ट्रेलियामा हुने विश्वकपको छनौटको रूपमा रहेको फाइनल जुलाई 22 देखि 28 सम्म सिङ्गापुरमा आयोजना हुनेछ। एसिया फाइनलमा नेपालसहित आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेत रहेका छन्। नेपालले पहिलो खेल कतारसँग खेल्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोका कारण 26 जनाको मृत्यु, पीडितलाई प्रदेश सरकार मार्फत नै राहत उपलब्ध गराउने सरकारको निर्णय। नेपाल ल क्याम्पसमा कानुन पढ्ने विद्यार्थीको आकर्षण बढ्दो, सीमित स्रोत भएकोले सबै विद्यार्थीलाई एकपटक भर्ना लिन नसक्ने क्याम्पसको भनाई।
आयोजनाको काम 50% पूरा भएपछि मात्रै सेयर निष्कासन गर्ने व्यवस्था सहितको निर्देशिका तयार। आयोजनामा देखिएका विकृति अन्त्य हुने अपेक्षा। व्यक्तिगत सूचना चुहाएको आरोपमा फेसबुकमाथि 5.5 खर्ब नेपाली रुपैयाँ बराबरको जरिवाना हुने। जरिवानाबारे अमेरिकी न्याय विभागले अनुसन्धान गर्ने। र कप्तान पारस खड्काको उत्कृष्ट प्रदर्शनसँगै टी20 क्रिकेटमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित। अहिलेको लागि यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।